नमस्ते, जय गोर्खा, जय परिवर्तन है। फेरि एउटा भिडियो, म मेरो परिचय गरिकन दिइरहनु पर्दैन, तपाईँले मलाई राम्रोसँग चिन्नुहुन्छ। म इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा क्याडर है, युथ प्रेसिडेन्ट। कुरा के हो भन्दाखेरि हिजो र आज सोसियल मिडियामा लडाइँ हुँदैछ, लडाइँ झगडा हुँदैछ। झगडा कसको झगडा? GNLF versus Ajay Edward, होइन? किन झगडा भन्दा कसैले भन्छ कुहिएको आलुले हिर्काउँछु भन्छ, हिर्काउनु नपरोस्, कुहिएको अन्डाले हिर्काउनु नपरोस्, त्यो खालको माहौल हामी यहाँ बनाउनु सक्छु भन्ने धम्की दिन्छ। र हाम्रो अजय एडवर्ड दाजुले भन्छ ठिकै छ भाइ, हिर्काउ, दम छ भने आएर हिर्काउ, म त सिधै हो पुलिस केस गर्छु, कोर्टमा लान्छु। ठिकै पनि हो कुरा, त्यो कुरोलाई म समर्थन पनि गर्छु, समर्थन गर्छु म त्यो कुरोलाई। किन समर्थन गर्छु भन्दा मलाई अगर कसैले आज आएर धम्की दिन्छ भने पहिला त म त पुलिसकै सहारा लिन्छु नि त, होइन? प्रशासनकै सहारा लिन्छु, लिगलै कुरा गर्छु, इलिगल त म जाँदिनँ। त्यो अजय सरको भनाइ एकदम दामी हो, एकदम म त्यो कुरामा समर्थन गर्छु। र अहिले यहाँनिर डङ्की डङ अजय सरलाई गाली गर्छ, कसै युवाहरूले भन्छ, धम्काउँछ, धम्की दिन्छ। म हाम्रो वाई लामा दाजुलाई भन्न चाहन्छु, दाजु, जब बङ्गालमा टिएमसीको सरकार थियो र यहाँनिर चाहिँ अनित थापाको सरकार थियो, त्यति बेला त अजय एडवर्डको एउटा कपालको भुत्ला धरी हल्लाउनु नसकेको तपाईँहरूले त्यो अन्डा कुहिएको आलुले हिर्काउनु नपरोस् भनेर धम्की दिँदाखेरि अजय एडवर्ड डराउँछ? अजय एडवर्ड डराउँछ? हामी त त्यो व्यक्तिहरू हो जो चाहिँ सत्तामा नबसिकन पनि यहाँको सत्ता साथै बङ्गालसँग पनि लडाइँ गर्ने चाहिँ हामीहरू हो। हामी त त्यति बेला पनि भ्रष्टाचारको लागि लडाइँ कन्टिन्यू लडेको हो, कन्टिन्यू सडकमा आएर लडाइँ लडेको हामी त्यति बेला। तपाईँहरू कहाँ हुनुहुन्थ्यो त्यति बेला? कुन चाहिँ दुलोमा लुकेर बसेको थियो त्यति बेला? त्यति बेला त एउटा प्रेस बाइट पनि आएन त, आयो? त्यति बेला तपाईँहरू त कहीँ पनि केही पनि बोल्नु भएन त। अन्त अहिले जब टाउकोमा आशीर्वाद हुँदाखेरि चाहिँ त्यो भन्छ नि एउटा के अरे, बिरालो रक्सी खानु पस्दाखेरि, ए बिरालो रक्सी दोकानमा पस्दा रक्सी खाएर चाहिँ बाहिर निस्किँदा बाघ भएर निस्किन्छ भने त्यस्तै खालको बेहोरा देखाउने। तपाईँले जिएनएलएफले र बीजेपीको घटक दलले गाली गर्नु चाहिँ कसलाई हो? कसलाई चाहिँ गाली गर्नुपर्ने? गाली गर्नु त बङ्गालपट्टि फर्केर गाली गर्नु पर्यो नि त हौ। आफ्नै दाजुभाइहरूलाई गाली गरेर धम्काएर डर देखाउला जस्तो गरेर हुन्छ? डराउँदैन हामी, हामी काम बिगार्दैनौँ पनि, हामी डराउँदैनौँ पनि। कुरा सिम्पल छ। त्यो डराउने भएको भए उहिले त्यो ममता ब्यानर्जीको टाइममा पनि डराएर बस्थ्यो होला, अनित थापाको टाइममा पनि डराएर बस्थ्यो होला। बिन्दास निस्केको त रोडमा, के कुरा गरेको? त्यत्तिको आँट र दम लिएर निस्किने युवाहरू हो हामी। हाम्रो अध्यक्षलाई कसैले केही भन्दा, कसैले धम्काउँदा यो युवा जमात चाहिँ घरमा चुपो लागेर बस्छ जस्तो लाग्यो? हाँ, हामी बस्दैनौँ नि, हेर्छु नि हामी पनि कसको त्यत्तिको आँट र हिम्मत छ जसले चाहिँ आएर चाहिँ हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको चिफ कन्भेनर अजय एडवर्डलाई अन्डा हिर्काउँछ। हामी पनि हेर्छु, देखाउ दम छ भने हिर्काएर हेरौँ त, हेरौँ त। अगर तिमीहरू त्यत्तिकै जाति माटो प्रेमी हो भने चाहिँ नि यति बेला चाहिँ तिमीहरूले गाली गर्नुपर्ने चाहिँ हाम्रो एमपी साहब राजु विष्टज्यू, हाम्रो एमएलए साहब, उहाँहरूलाई गाली गर्नुपर्ने हो त। 4 तारिक जितेको 5 तारिक जिटिए खारिज गर्छु भनेर के अजय एडवर्डले भनेको थियो? छ कसैकोमा हिम्मत? तपाईँहरू घटक दलको होइन, वाई लामा दाजु, सन्दीप दाजु सुन्नुहोस् कान खोलेर, छ तपाईँहरूकोमा त्यो हिम्मत छ राजु विष्टलाई गएर सोध्ने, भाइ दाजु तपाईँलाई त हामीले त गोर्खाल्यान्डको लागि जिताएको हो, तपाईँले त 5 तारिकको दिन म जिटिए खारिज गर्छु भनेर भोट जित्नु भएको हो, खै 5 तारिकदेखिको आज कति तारिक भइसक्यो, कति महिना बितिसक्यो?
छ सोध्ने हिम्मत? हाँ, जब आजभन्दा 1-1.5 महिना अगाडि राजु विष्टले जब जिटिएको मिटिङमा जिटिएमा फन्ड कम्ती आउँदो रहेछ, म यसको डबल गरिदिन्छु भन्दाखेरि चाहिँ वाई लामा दाजु र सन्दीप लिम्बू दाजु कुन चाहिँ दुलोमा लुकेर बसेको थियौ त्यति बेला? त्यति बेला दिमागमा टिङ्ग बत्ती बलेन? अरे हामीलाई त फेरि जिटिएमा पो फन्ड बढाइदिन्छु भन्छ त हौ यो केटाले त, के हो भन्ने भएन? आवाज उठाउनु सक्छौ? अन्त पो तिमीहरूलाई पनि गोर्खे सलाम भनेर ठोक्नु सक्छु त म। सडकमा निस्किनु सक्छौ? म तिमीहरूको साथ हुन्छु। हाँ, अन्त अहिले अजय एडवर्डपट्टि फर्केर गाली गर्ने, कसलाई भनौँ कसलाई भनौँ भनेर यताउति केही हुन्छ अजय एडवर्डलाई गाली गर्छ। अरे यार, अजय एडवर्डको भनाइ ठिकै हो त, ठिकै हो। उसले त्यो 20-25 जनासँग सभासदसँग बसेर मिटिङ गरेर त्यो मिटिङको रेजुलेसन बनाएर त्यहाँनिर चिठी ल्याएको छ त, पोस्ट गरेको छ त, राम्रोसँगले पढेनौ? कुनै पनि कुरो चाहिँ सिस्टममा हुनुपर्छ। सिस्टममा भयो भने मात्रै त्यसको भ्यालिडिटी हुन्छ, त्यसको भ्यालिड हुन्छ। यसरी फेसबुकमा आएर मैले रिजाइन दिएँ, उसले रिजाइन, त्यसरी हुँदैन, त्यसरी हुँदैन। के भन्दैछ अजय एडवर्डले? जिटिएको सभा राखौँ, सभामा पारित गरौँ, जिटिए टोटली खारिज गरौँ, अन्त हामीले बुझाउनुपर्छ। ठिकै हो कुरा। किन आज उसले यस्तो कुरा गर्यो भन्दा पहिलाको विगत दिनहरूमा पनि जिटिएबाट रिजाइन दिएर 15 दिन 20 दिन बाद 1 महिना बाद फेरि त्यही मान्छे फर्केर जिटिएमा बसेकै हो त। होइन भने होइन भन्नुहोस्। यो पालि चाहिँ पक्का काम होस् भनेर उसले भनेको नि त। हाँ, फेरि तपाईँले भन्नुहुँदैछ, फेरि सन्दीप यो हाम्रो वाई लामा दाजुले भन्दैछ विधानसभाबाट यो बङ्गालबाट पास भएको कुरा हो, बङ्गालले खारिज गर्नु सक्छ भनेर। बङ्गाललाई भन न खारिज गर्नु भनेर। अन्डा हिर्काउनु छ भने राजु विष्ट घरमा गएर हिर्काऊ, राजु विष्टलाई हिर्काऊ, उयोलाई हिर्काऊ, हाम्रो एमएलए साहबहरूलाई हिर्काऊ। छ दम? कुनै एउटा पार्टीको मान्छे, चाहे त्यो जिएनएलएफ होस्, चाहे त्यो विमल गुरुङको पार्टी होस्, कसैले पनि राजु विष्टलाई सोध्नु सकेको छौ कि भाइ दाजु, हाम्रो एमपी साहब, कसरी तिमीले चाहिँ 360 करोड जिटिएमा देऊ भनेर, कसरी देऊ भनेर सोध्नु सकेको छौ? हाँ, बीजेपीले भनेको होइन, अमित शाह स्वयंले। जुन दिन बङ्गालमा बीजेपी आउँछ त्यो दिन कमानमा काम गर्ने हरेक चिया श्रमिकहरूको चाहिँ 500 रुपियाँ हाजिरा हुन्छ भनेर। खै भएको हो? यो कुरोमा कसैले आवाज उठाएको छ? आज कमान बन्द भइरहेको छ, भ्रष्टाचार गर्नेहरू डम्म भुँडी बनाएर जिटिएबाट रिजाइन दिएर ढुक्क भएर बसिरहेको छ। उनीहरूमाथि कारवाही गर्नुपर्छ भनेर हाम्रो इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अजय एडवर्डले भन्दाखेरि चाहिँ तिमीहरूलाई चाहिँ के प्रब्लम? अजय एडवर्ड यस्तो मान्छे हो जसले चाहिँ नि हड्डी देख्दाखेरि, मासु देख्दाखेरि राल चुहाउने होइन, पैसा देख्दा राल चुहाउने होइन। अजय एडवर्डले अगर राल चुहाएको हो र राल चुहाउँछ भने पनि तपाईँ र हाम्रो लागि चाहिँ उसले राल चुहाएको हुन्छ। उसले राल चाहिँ म त्यो जग्गामा आएपछि, म त्यो ठाउँमा बसेपछि हाम्रो पहाडभरि बसेको जनताको लागि चाहिँ केही राम्रो काम गर्नु सक्छु कि, हाम्रो दाजुभाइहरूलाई राम्रो दिशामा लानु सक्छु कि, समाजमा गाउँमा बाटोदेखिको लिएर पानीदेखिको हरेक सुविस्ता दिनु सक्छु कि, हाम्रो गोर्खे दाजुभाइहरू बाहिर गएर काम गर्नु परोस्, यहीँ गएर यहीँ बसेर काम गरोस्, त्यो सब चिजको लागि चाहिँ उसले राल चुहाएको हो। उसकोमा पैसा यति छ, उसकोमा यति कमाइ छ, अगर तपाईँहरू जस्तो नेताहरूको अगाडि ढ्याक्क एक दुई बिटा राखिदियो भने पनि तपाईँहरू रालै राल हुनुहुन्छ त्यो पैसा देखेर। तर उसले त्यो पैसा, कुर्सी र चौकी देखेर राल चुहाएको होइन। उसले राल चाहिँ हाम्रो जनताले दुःख पाएको देखेर यसलाई कसरी म ठिक गर्नु सक्छु, जबसम्म म सत्ता र पावरमा हुँदिनँ तबसम्म त म गर्नु सक्दिनँ रहेछु भनेर उसले राल चुहाएको हो। उसले पुल बनाइदियो, कति प्रब्लम भयो, पुलिसदेखि लिएर डल्लै पुलमा बङ्गालबाट पनि प्रेसर, जिटिएबाट पनि प्रेसर, तर पनि उसले पुल बनाएर देखायो त।
रोकिदिएको होइन कामहरू? कसैले उसको एउटा बाल हल्लाउनु सक्यो? किन सकेन भन्दा ऊ चाहिँ इमान्दार लिडर थियो नि त। टाउकोमा एउटा पनि केस नलागेको, जातिको माटोको र तपाईँ र हाम्रो भविष्य बेचेर खाएको छैन उसले। उसले त आफ्नो पैसाले त तपाईँ र हाम्रो लागि काम गर्नु खोज्दैछ। उसले त नराम्रो लिडर्सहरू, नराम्रो नेताहरू चाहिँ सत्तामा नआओस्, भोलिको दिनमा अझै हाम्रो युवाहरूको भविष्य खत्तम भएर जान्छ भनेर पो उसले राल चुहाएको त। मेरो बाउले गर्यो आन्दोलन, मेरो बाजेले आन्दोलन गर्यो, आज म पनि आन्दोलन गर्दैछु। किन भन्दाखेरि चाहिँ हाम्रो लिडरहरू ठिक नभएको कारणले हो। हाम्रो लिडरहरूले सही दिशा देखाउनु नसकेको कारणले चाहिँ आज मेरो बाउले, मेरो बाजेले त भोग्यो भोग्यो, मेरो बाउले पनि भोग्यो, आज म पनि भोग्दैछु। किनकि हाम्रो लिडरहरू घटिया सोच, घटिया विचार, पैसामा र चौकीमा बिक्ने भएकोले गर्दाखेरि चाहिँ आज तपाईँ र हामीले दुःख पाएको हो। बुझ्नुहोस् यो कुरा राम्रोसँगले बुझ्नुहोस्। को छ मिडियामा, सोसियल मिडियामा होस् कि जस्तै मान्छे होस्, एकजना मान्छेले पनि भन्दोस् कि भाइ तिम्रो अजय एडवर्डमा चाहिँ दाग छ भनेर, म त्यो कुरोलाई मान्छु। को छ भन्ने? हाँ, तपाईँ हाम्रो त 5 कन्ची पनि खाएको छैन उसले, 5 कन्ची पनि खाएको छैन। बुझ्नुभयो? यत्तिको लिडर चाहिँ नि दिउँसै त्यो क्या धिब्री बत्ती बालेर चाहिँ नि वरिपरि खोजे पनि पाउँदैन। तर हामीले पाएको छु आज, हामीले चिन्नु सक्नुपर्छ। हामी जनताहरू अलिक सचेत हुनुपर्छ। त्यो भोलिको दिनमा यो पार्टी फस्टेपछि म कन्ट्र्याक्टर हुन्छु, म त्यो निलो बत्ती लगाएर घुम्छु भन्ने सोच हटाउनुहोस्। एउटा पक्का जाति माटोमा हामी गोर्खाल्यान्डको कुरा गर्छौँ। गोर्खाल्यान्ड भएपछि गोर्खाल्यान्डको कुरा गर्छौँ। त्यो गोर्खाल्यान्ड चलाउने मान्छेहरू पनि त्यत्तिकै राम्रो सोच भएको हुनु पऱ्यो नि त। अजय एडवर्ड जस्तो सोच भएको मान्छे हुनु पऱ्यो नि त, जो चाहिँ समाज, जाति, सोसाइटीलाई राम्रोसँगले काम गरेको देखाएको हुनु पऱ्यो नि त, होइन? त्यो पहिला जस्तो चोर नेताहरू भएर हुन्छ? हाँ, कुरा के हो? कुरा यो हो, आज गाली हामीले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको अजय एडवर्डलाई गाली गरेर चाहिँ केही पनि फरक पर्दैन। हामीले गाली गर्नु हो, तपाईँहरूले अगर गाली गर्नु सोध्नु हो भन्यो भने चाहिँ को छ तपाईँहरूको किचनमा? तपाईँहरूको घरको मालिक को हो? तपाईँको घरमा बत्ती आएन भने त उसलाई पो भन्नु पर्यो त। थोरै तपाईँले त्यो अर्को अल्लोपट्टिको घरको मान्छेलाई मेरो घरमा बत्ती आएन बत्ती दियो भनेर हुन्छ? अनि एउटा राम्रोसँगले सुन्नुहोस् है, हाम्रो जिएनएलएफको हाम्रो एक दुईजना युथ दाजुहरू पनि बोल्दै थियो। हेर्नुहोस् दाजु, त्यो धम्काउने, त्यो डराउने खालके युवाहरू चाहिँ नि इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा छैन है। मलाई पनि तपाईँहरूले राम्रोसँगले चिन्नुहुन्छ नि, म पनि त्यो एक रुपियाँ नखाइ बस्ने मान्छे हो नि म पनि फेरि, बुझ्नुभयो? त्यो जिटिएको इलेक्सन खारिज गर्नुपर्छ भन्दा 500-500 रुपियाँ उठाउँदा त मैले पनि 500 रुपियाँ दिएको हो नि। 100 रुपियाँको प्रोग्राम हुँदाखेरि मैले 1000 रुपियाँ डोनेसन गरेको हो नि। त्यत्तिको इमान्दार भएर खटेको पो त। कसैको गएर मलाई कसैले भात खिलाउँछ कि यो खिलाउँछ कि भनेर हिँडेको होइन पार्टीमा। त्यो जब म जिएनएलएफमा थिएँ त्यति बेला मैले पनि आफ्नो गोजीबाट दमबाट पैसा खर्च गरेर म फ्रीमा कहिले पनि घुमिनँ, बुझ्नुहुँदैछ? अनि हेर्नुहोस्, हाम्रो अध्यक्षलाई अजय एडवर्ड सरलाई कसैले केही भन्यो हामीलाई चित्त पर्दैन भाइ, सिधै छ कुरा। तपाईँहरूलाई गर्नु छ, धम्काउनु छ, तपाईँहरू धम्काउनुहोस्, त्यो तपाईँहरूको इच्छा हो, तर हामीलाई चाहिँ चित्त पर्दैन। हामी पनि बाइँ लगाएर जामा लगाएर हामी पनि बसेको युवाहरू होइन नि। आज लडाइँ भनेको तपाईँ र मेरो बिचको लडाइँ होइन, यो लडाइँ भनेको हाम्रो बङ्गालसँग हाम्रो लडाइँ हो। हामी नै काटाकाट भएर हामी नै लडाइँ गरेर मर्ने, हाँ, हामी नै मर्ने। अनि यो फेसबुकमा एक दुईजना दाजुभाइहरू जुन चाहिँ आफ्नो फेक आइडी बनाएर कमेन्ट गर्छ नि, साथी दम छ भने क्या, दम छ भने आफ्नो रियल आइडीबाट कमेन्ट गर, हामी गाली गर्दैनौँ, अँ हो राम्रो हो भनेर भन्छौँ, तर गर्नु पऱ्यो नि त आफ्नो रियल आइडीबाट। फेक आइडी बनाएर we want Gorkhaland लेख्दाखेरि तिमी गोर्खाल्यान्ड प्रेमी हुन्छौ? दम पो छातीमा दम हुनुपर्छ। We want Gorkhaland भन्ने आफ्नो रियल आइडीबाट, बुझ्यौ? त्यो एक दुई दिन फेसबुक खोलेर त्यो कमेन्ट गर्नु मिल्दैन। मैले भनेको गलत हो भने मलाई भन, भाइ तिमी यो यो जग्गामा गलत छौ, म त्यसलाई स्वीकार्नु सक्छु, तर धम्की चाहिँ नदेऊ कसैले पनि। र हाम्रो अध्यक्षलाई पनि धम्की दिने काम चाहिँ नगर, कसैले पनि नगर धम्की दिने काम। हामी त्यो डराएर जामा लगाएर बस्ने मान्छेहरू होइन, सिधै कुरा छ यो कुरा। हामी बङ्गालमा टिएमसी हुँदा पनि यत्तिको बोल्ने आँट राख्थे, जिटिएमा अनित थापा हुँदा पनि यत्तिको बोल्ने आँट राख्थे।